हेलो एन्ड नमस्ते, तपाईहरुको साथमा छु म कृष्ण र तपाई हेर्दै हुनुहुन्छ साइबर जोन युट्युब च्यानल। नियमित झैं आज पनि मैले कम्प्युटरसँग सम्बन्धित एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आजको भिडियो माइक्रोसफ्ट अफिस वर्डको यो स्टाइलसँग सम्बन्धित रहेको छ। यो स्टाइल भन्ने अप्सन रहेको छ। यो स्टाइल भन्ने अप्सन कसरी युज गर्न सकिन्दछ, एकदम काम दिने यो अप्सन रहेको छ। यो अप्सनको मद्दतले हामीले आफूले बनाएको यो खालको रिपोर्टहरू छ। मैले यो एउटा नेपालीको रिपोर्ट देखाएको छु भने तपाईले अन्य इङ्ग्लिसबाट लेखिएका रिपोर्टहरूलाई पनि एकसाथ सहज रूपमा युज गर्न सक्नुहुन्छ। यो रिपोर्टहरू कसरी हामीले एडिट गर्न सक्छौँ, यो सम्पूर्ण यहाँ मसँग अहिले रहेको छ। यो रिपोर्ट रहेको छ 6 पेजको रहेछ। यो रिपोर्ट 6 पेजको छ, तर तपाईसँग यस्तो रिपोर्ट 6 पेजभन्दा बेसी पनि हुन सक्दछ। त्यो कन्डिसनमा प्रत्येक प्याराग्राफमा गएर यो प्याराग्राफको साइज, फन्टको साइजहरू बढाउनु पर्ने कन्डिसनमा तपाईले यो रिपोर्ट तयार गर्नुभयो, तर यो रिपोर्टको फन्टहरू सम्पूर्ण यो नर्मल यो खालको यो प्याराग्राफको फन्ट एउटै हुन्छ, यो माथिको टपिक्सको फन्ट अर्को हुन्छ। यो कन्डिसनमा तपाईको 100-200 पेजको यस्तो रिपोर्टहरू छ भने त्यो रिपोर्ट प्रत्येक प्याराग्राफ गएर सेलेक्ट गर्दै फन्ट चेन्ज गर्दै गर्नुपर्ने कन्डिसनमा, फन्ट साइज बढाउनु पर्ने कन्डिसनमा धेरै झन्झटिलो हुन सक्छ, धेरै टाइम लाग्न सक्छ। त्यो कन्डिसनमा हामीले एक क्लिकमा यो फन्टहरू, यो टपिक्स, अब कुन खालको टपिक्स यहाँ रहेको छ, मेन टपिक्स रहेको, जस्तै हेर्नुहोस् 1 2 3 यिनीहरू भयो मेन मेन टपिक्स। त्यस्तै गरी यहाँ रहेको छ, जस्तै यहाँ 7 गयो, 7.1 यो मेन टपिक्स भयो, त्यसको सब टपिक्स यो भयो। यो कन्डिसनमा तपाईले कुन मेनको टपिक्सको फन्ट साइज बढाउनु पर्ने, बोल्ड इटालिक बनाउनु पर्ने, अथवा सबको हो, अथवा यो नर्मल टेक्स्टको, यो भनेर यो मिलाउने काम हामी यो स्टाइलबाट गर्न सक्छौँ। यो कसरी युज गर्न सकिन्छ त? यो फर्स्टमा म देखाउन गइरहेको छु। यो नर्मल मेरो त पुरै बनिसकेको छ, तर यो बनाउनुभन्दा अगाडि नै हामीले यो स्टाइलहरू क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो विषय प्रवेश यो प्याराग्राफलाई लिएँ, यो प्याराग्राफलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँ नर्मल भन्ने अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि तपाईँको फन्ट यो इङ्ग्लिसमा गए जस्तो हुन्छ, तर यो इङ्ग्लिसको भएको होइन, फन्ट चेन्ज भएको। त्यसैले यहाँ जानुहोस्, राइट क्लिक गर्नुहोस् र मोडिफाई भन्ने अप्सन युज गर्नुहोस्। मोडिफाई हेर्नुहोस् है, मैले सुरुमा यो नर्मल टेक्स्टको देखाउँछु, त्यसपछि टपिक्सको बनाएर देखाउन गइरहेको छु कसरी युज गर्न सकिन्छ भनेर। यहाँ क्लिक गर्नुभएको छ सेलेक्ट गरेर, त्यसपछि राइट क्लिक गर्नुहोस् र मोडिफाई भन्ने अप्सनमा जानुहोस्। मोडिफाई भन्ने अप्सन गइसकेपछि यो म्यासेज बक्स तपाईँकोमा सो गरिरहेको छ। यहाँ गएर तपाईँले यो तलको प्याराग्राफहरू कुन फन्टमा टाइप गर्नुहुन्छ त्यो फन्ट यहाँ सेलेक्ट गर्नुहोस्। सुरुमा हामी फन्ट सेलेक्ट गर्दैछौँ। मैले टाइप गर्ने फन्ट सुमोद आचार्य हो, SUMOD Sumod Acharya font राखेँ। त्यसपछि सरी SUMOD Sumod Acharya font भयो र फन्ट साइज मलाई राख्नु परेको छ 14, मैले फन्ट साइज 14 राखेँ। त्यसपछि कलरहरू त्यसको फरक राख्नुपर्ने छ नि, यहाँ गएर कलरहरू तपाईँ पनि सेलेक्ट गर्न सक्नुहुनेछ। बोल्ड, इटालिक, अन्डरलाइन कस्तो युज गर्ने हो त्यसलाई त्यो युज गर्न सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। यो भयो। अब यसलाई अझै यो लेफ्ट साइडमा बसेको छ, यसलाई होइन जस्टिफाई गर्ने भने राइट क्लिक गर्नुहोस्, मोडिफाईमा यहाँ तल जस्टिफाई, यहाँ लेफ्ट राइट अप्सनहरू छ, यो इन्डेन्टहरू यहाँबाट मिलाउन सकिन्छ। मैले जस्टिफाईमा राख्न आँटेँ। जस्टिफाई, तपाईँले जस्टिफाई युज नगर्न पनि सक्नुहुन्छ है, लेफ्ट अथवा सेन्टर कुनै युज गर्न सक्नुहुन्छ, त्यो तपाईँको आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। सेलेक्ट गरेँ। यति भइसकेपछि यो एउटा मेरो प्याराग्राफ भयो। त्यस्तै यो खालको यो फर्मेटिङ, यो नर्मल फर्मेटिङ मैले नयाँ खालको मलाई आवश्यकता अनुसारको नर्मल फर्मेटिङ क्रिएट गरेँ। यो फर्मेटिङ अरू फन्ट अरूमा पनि कसरी युज गर्ने, यति भइसकेपछि यसलाई सर हाइलाइट गर्नुहोस् र फर्मेट प्रिन्टर भन्ने छ। यो फर्मेट प्रिन्टरले चाहिँ के गर्छ भन्दाखेरि यसको फर्मेटलाई यहाँ तल प्रिन्ट गर्छ। हेर्नुहोस् है, यहाँ मैले सेलेक्ट गरेँ र फर्मेट प्रिन्टरमा क्लिक गरेँ। क्लिक गरेपछि मेरो माउस पोइन्टर यहाँ हेर्नुहोस् चेन्ज भएको छ, माउस पोइन्टर ब्रस जस्तो आएको छ। मैले यसलाई अब हाइलाइट गरेँ, तल्लो प्याराग्राफलाई हाइलाइट गरेँ, सट्ट हाइलाइट गरेँ, यही खालको फन्ट दिन्छ। यसको फन्ट हेर्नुहोस् है, यहाँ क्लिक गर्दा हेर्नुहोस् यहाँ फन्ट साइज छ 14, सुमोद आचार्य भन्ने फन्ट छ। तर मैले यहाँ क्लिक गर्दाखेरि सुमोद आचार्य छ, 18 छ। मैले अब यो माथिको फर्मेट यसलाई तल चेन्ज गरेँ अरे, फर्मेट प्रिन्टरमा गएर सर यसलाई मैले फर्मेट प्रिन्टिङ गरेँ। यसरी हामीले फर्मेट प्रिन्ट गरेर नर्मल टेक्स्ट बनायौँ। अब मलाई यो टेक्स्टको साइज चाहिँ मैले सपोज यहाँ अरू पनि छ, तर मैले यतिलाई मात्र देखाउन गइरहेको छु, अरूलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। सुरुमै तपाईँले यो फर्मेटको स्टाइलहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ यो रिपोर्ट टाइप गर्नुभन्दा पहिला। त्यो भइसकेपछि यस्तो खालको हुन्छ। म थोरै अझै बढाएर देखाउन गइरहेको छु। मैले यही अनुसार अरू पनि गर्दैछु। फर्मेट मैले हाइलाइट गरेर सर र सबैलाई कन्ट्रोल प्रेस गरेर सबलाई सेलेक्ट गर्दैछु। यसरी मैले यो नर्मल टेक्स्टलाई यसको फर्मेट दिएँ। यो मैले जब यो यस्तो रिपोर्ट रेडी भइसकेपछि काहीँ लगेर यो रिपोर्ट बुझाउँछु र यो रिपोर्ट चेक गर्दाखेरि उसले भन्यो यो रिपोर्टको साइज, फन्ट साइज चाहिँ बढाउनु पर्यो। जस्तै मेरो 14 छ, फन्ट साइज बढाउनु पर्यो भन्दा मसँग अहिले 5 पेजको छ, यो 5 पेजको नर्मल बढाउन सकिहाल्छ। तर धेरै पेज हुँदाखेरि, 100-150 पेज हुँदाखेरि त्यो कन्डिसनमा के गर्ने हामी? मैले नर्मल यो यस्तो प्याराग्राफको फन्ट साइज बढाउनु पर्ने भन्ने मलाई कसरी इन्फर्म गर्यो भन्दाखेरि त्यो प्याराग्राफमा म क्लिक गर्छु, यो प्रत्येक सबै चेन्ज हुन्छ है तपाईँको रिपोर्टमा भए जति। यो फर्मेट मिलाइसकेपछि यहाँ क्लिक गर्छु, क्लिक गरेर यहाँ जान्छु, राइट क्लिक गर्छु, मोडिफाई गर्छु। उसले मलाई यसको फन्ट साइज राख्नु भन्यो अरे, 20 राख्नु भन्यो भने मैले ओके गरेँ। प्रत्येकमा हेर्नुहोस् तपाईँले फन्ट साइज अटो बढिरहेको छ, यहाँ तलदेखि माथिसम्म फन्ट साइज होइन। घटाउनु भन्यो भने राइट क्लिक गर्छु, मोडिफाई भन्ने अप्सनमा जान्छु र यहाँ गएर कति राख्नु भनेको छ, मलाई 18 राख्नु भनेको छ अरे, ओके गर्छु। 18 प्रत्येकको फन्ट साइज घट्यो। त्यस्तै गरी म अब यो हेडर रहेको छ, यो हेडर, अब यो हेडरलाई पनि यही तरिकाले हेडर 1 युज गर्न सक्छ। सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् हेडरमा गएर, अथवा क्लिक गर्नुहोस् न, सेलेक्ट गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् हेडरमा, क्लिक गरेर राइट क्लिक गर्नुहोस् र मोडिफाई गर्नुहोस्। हेडर कस्तो खालको राख्नुहुनेछ, हेडर मैले सुमोद बोल्ड भन्ने फन्ट राखेँ। हेडरको सुमोद बोल्ड भन्ने फन्ट, फन्ट साइज मैले सपोज 18 राख्थेँ अरे, र यहाँ देखिरहनु भएको छ र यहाँ पनि चेन्ज भइरहेछ फन्ट साइज 18। बोल्ट राख्ने, बोल्ट नराख्ने, बोल्ट डिएक्टिभेट गर्दै र यहाँ देखाइरहेछ कलर। म फन्ट कलर ब्ल्याक राख्छु, अटोमेटिकलीमा छोड्दै र ओके गर्दै यो भयो। यही फर्मेट प्रिन्टरको सहायताले म सबैमा यो खालको फर्मेट दिन गइरहेको छु। सरी, मैले प्याराग्राफलाई लाउने र टपिक्सलाई मात्र लागेको छु।
फर्मेट प्रिन्टरको सहायताले। फर्मेट प्रिन्टर युज गर्दा तपाईले के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा यो फर्मेट आइसकेको छ। हेर्नुहोस् है, मैले यहाँ क्लिक गरेँ, यहाँ सेलेक्ट गर्छु, किन भन्दाखेरि यो स्टाइल भनेको नर्मल स्टाइल हो भने मैले यहाँ क्लिक गरेँ भने यहाँ सेलेक्ट गरिरहेछ, हेडर 1 हो भनेर यो अटो भनिरहेको छ। यो हेडर 1 को यो स्टाइल छ, यसको फर्मेट यहाँ जति पनि मैले एडिट गरेको फर्मेटहरू छ यो टेक्स्टमाथि लगाउन गइरहेछ। त्यसैले मैले फर्मेट प्रिन्टर गरेँ र यसको फर्मेट चाहिँ यो टेक्स्टमा म प्रिन्ट गर्न गइरहेको छु। फेरि यसलाई सेलेक्ट गरेँ र यसको फर्मेट यहाँ यसरी गइरहेछ। यो त सब हो भनेपछि हेडिङ 2 हो, त्यसैले यसमा युज गर्दिनँ म। एकैचोटि हेडिङ लास्टमा रहेको छ मेरो 8 मा गर्छु, यहाँ 8 यानि कि 8, शीर्षक 8 मा गरेँ, यति रहेको छ। अब यो सब टपिक्सलाई चाहिँ हेडिङ 2 भन्ने अप्सन रहेको छ, यहाँ हेडिङ 2 अप्सन युज गर्छु म। हेडिङ सब हेडिङमा मैले सेलेक्ट गरेँ र हेडिङ 2 मा गएँ। हेडिङ 2 को फर्मेट मैले चेन्ज गरेँ, मोडिफाई भन्ने अप्सन, र यहाँ गएर यो हेडिङ 2 लाई पनि मैले स्मुथ बोल्ट गर्ने र यसलाई चाहिँ 16 को फन्ट दिएँ, बोल्ट एक्टिभै गरेँ। यहाँ फन्ट कलर चाहिँ म अटोमेटिकल्ली बनाइदिइरहेको छु र ओके गरेँ। यसको पनि स्टाइल मैले चेन्ज गरेँ। फर्मेट प्रिन्टरको सहायताले मैले यसलाई पनि यहाँ सबैमा एप्लाई गरिरहेको छु। यसरी लगाएँ। यति भइसकेपछि हामीले प्रत्येक टपिक्समा पनि लगायौँ फर्मेट, यहाँको फर्मेट युज गऱ्यौँ भने अब मलाई शीर्षक कसैले चेन्ज गर्नु भन्यो अरे, मैले यो टपिक्स भनेपछि कुन भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्, हेडिङ 1 चेन्ज गर्नु भनेको छ। हेडिङ 1 मा क्लिक गर्नुहोस् र हेडिङ 1 भन्ने अप्सनमा जानुहोस्, मोडिफाई भन्ने जानुहोस्। यसको के चेन्ज गर्नु भनेको छ, फन्ट चेन्ज गर्नु भनेको छ, फन्ट चेन्ज गर्न सकिन्छ। साइज चेन्ज गर्नु भनेको छ, बोल्ड इटालिक कस्तो बनाउनु भनेको छ त्यो अनुसार लेफ्ट राइट कुन साइडमा राख्नु भनेको छ, टप बटम यिनीहरू फर्मेट सबै मिलाउन सक्छौँ। ओके गरिदिन्छु। सपोज मलाई कलर चेन्ज गर्नु भन्यो अरे कसैले भने यहाँ क्लिक गर्छौँ, यहाँ जान्छौँ, राइट क्लिक गर्छौँ, मोडिफाई, मलाई रेड कलर युज गर्नु भन्नु अरे मैले रेड कलर सेलेक्ट गरेर ओके गरेँ। प्रत्येक हेर्नुहोस् हेडिङहरू रेड कलरको युज भएको छ। यो मैले माथि युज गरेको छुइनँ, त्यसैले फर्मेट जहाँ जहाँ युज गरेछ हेडिङहरू। अब यहाँ यो कलरमा चाहिँ कुनै ग्रिन कलर फिल गर्नु भन्नु अरे हेडिङ 2 मा भने क्लिक गर्नुहोस् हेडिङ 2 मा र हेडिङ 2 यहाँ एक्टिभ भएको देखाएको छ। राइट क्लिक गर्नुहोस्, मोडिफाईमा जानुहोस् र यहाँ कलरमा गएर मलाई ग्रिन कलर युज गर्नु भनेको छ, ओके गरेँ। हेडिङ 2 यहाँ हेर्नुहोस् है, हेडिङ 2हरू यहाँ रहेछ, यहाँ ग्रिन कलर भयो। अब यो नर्मल टेक्स्टमा पनि त कुनै अर्को कलर लाउनु भन्यो भने नर्मल टेक्स्टमा क्लिक गर्नुहोस्, यहाँ नर्मल टेक्स्ट छ, राइट क्लिक गर्नुहोस्, यसलाई पनि मोडिफाई गर्नुहोस् र यसलाई कलर दिउँ येल्लो कलर लगाइदिउँ अरे, येल्लो कलर, ओके गरेँ। हेर्नुहोस् एकै क्लिकमा सबै सेलेक्ट भयो, कलर चेन्ज भयो। यसरी हामीले यो पनि नर्मल भएको कारणले गर्दाखेरि यो नर्मल कलर चेन्ज भयो र यसलाई राइट क्लिक गर्नुहोस्, नर्मलमा जानुहोस्, नर्मलमा गएर अटोमेटिकल्ली छोडिदिनुहोस्, ओके गर्नुहोस्। यसरी हामीले यो स्टाइल भन्ने अप्सनको युज गरेर आफ्नो रिपोर्टहरूलाई, मैले यो देखाएको भनेको यो नेपालीको फन्टमा देखाइरहेको छु भने तपाईले अन्य कुनै पनि फन्टहरूमा युज गर्न सक्नुहुनेछ। यो तरिकाले तपाईले छिटो र सजिलो तरिकाले आफ्नो रिपोर्टलाई एडिट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। कृपया भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्दै छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।